काठमाडौँ उपत्यका लगायत देशभरका नेवार समुदायले आज घण्टाकर्ण पर्व मनाएका छन्। घण्टाकर्ण पर्वलाई काठमाडौँ उपत्यकाका नेवार समुदायले गठे मंगल पर्वको रूपमा मनाउने गर्दछन्। हरेक वर्ष साउन शुक्ल चतुर्दशीमा नास्तिक गठामुङलाई दाह संस्कार गरी घण्टाकर्ण अर्थात् गण्ठामुङ चढे मनाउने गरिन्छ। भक्तपुरमा मनाउने गठेमंगलको छुट्टै आकर्षण छ। त्यहाँ टोलटोलमा नर्कट, छौवाली, नाङ्लो हाँडीबाट मानवरूपी तीन खुट्टे गठामुङको पुत्ला बनाइन्छ। टोलटोलमा अघिल्लो दिन साँझ नै नर्कटमा छौवाली बेरेको मानवरूपी गठामुङको पुत्ला बनाई हाँडीमा नाक, मुख र कान बनाइन्छ। टोल टोलमा बनाएको गङ्ठामुङलाई टोलवासी मिलेर नजिकको दोबाटोमा लगेर जलाइन्छ। चोक दोबाटोमा बसेर बालबालिका चोर्ने र मारेर खाने घण्टकर्णलाई टोलवासी मिलेर मारी दाह संस्कार गरेको पर्वको रूपमा गङ्ठामुङ चढे मनाइँदै आएको छ। त्यस्तै मध्यपुरको थिमी स्थित बालकुमारीमा रहेको पोखरीमा राँगाको खुट्टा खोज्ने प्रचलन छ। भक्तपुरको सांस्कृतिक पर्वहरूलाई जगेर्ना गर्न नगरपालिका पनि सक्रिय रहेको मध्यपुर थिमी नगरपालिकाका प्रमुख सुरेन्द्र श्रेष्ठले बताउनुभयो। यस दिन नेवार समुदायले आफ्नो घर शान्तिको कामना गर्दै आफ्ना परिवारलाई रोगव्याधि नलागोस् भनी घण्टाकर्णको पूजा गरी घर घरबाट भूतप्रेत मन्छाउने गर्दछन्।
हाम्रो मध्यपुर थिमीमा टोल टोलमा जुन चाहिँ यो घण्टाकर्ण हाम्रो चाहिँ एउटा त्यो भुटको एउटा शालिग बनाएर त्यसलाई चाहिँ खोलामा लगिसकेपछि हाम्रो यो बालकुमारी मन्दिरको अगाडि पोखरीमा हाम्रो एउटा राँगाको खुट्टा फालेर एउटा गर्ने हाम्रो एउटा कार्यक्रम छ। त्यो चाहिँ परापूर्वकालदेखि चलेर हामी बच्चा बाल्यकालदेखि नै यो कार्यक्रम चलिरहेको थियो र यो हरेक वर्ष यो जुन चाहिँ घण्टाकर्णको खोलामा फालिसकेपछि फर्केर आएर जुन यो पोखरीमा यो जुन राँगाको चारवटा खुट्टालाई फालेर जुन चाहिँ एउटा यो पहिलादेखि चलिरहेको परम्परा हो। यसको लागि चाहिँ मैले धेरै किंवदन्तीको विषयमा स्थानीय पुराना हाम्रा बुद्धिजीवीहरूसँग पनि सुने र यसको यथार्थ कुरा थाहा नभए तापनि तर यो चाहिँ परम्परागतबाट चलिरहेको यो एउटा परम्परा हो। यसलाई चाहिँ मध्यपुरवासीले एउटा कन्टिन्यू गरेर आउँछ। मध्यपुर थिमी नगरमा वास्तवमै भन्नुपर्दाखेरि यो नगरभित्रमा धेरै नै हाम्रो संस्कृतिहरू प्रवर्धनका प्रवर्धन भइरहेको पनि छ र साथसाथै यो नगरपालिका भनेको एउटा ऐतिहासिक सांस्कृतिक नगर भएको कारणले गर्दाखेरि यो क्षेत्रमा विभिन्न परम्परा मनाउने क्रममा आज जुन यो हाम्रो यहाँ गाथामा चोरे भन्छ है, त्यस कारणले गर्दाखेरि यो हामी हरेक वर्ष मनाउने गर्छौँ र साथसाथै मध्यपुर थिमी नगरपालिकामा हामीले भैलो, महाकाली नाचदेखि लिएर गाई जात्रामा धेरै परम्पराहरू हामी जीवन्त राखेका छौँ। यसको लागि चाहिँ नगरपालिका अझ पनि प्रवर्धनको लागि धेरै कार्यक्रम पनि अघि सारेका छौँ।